एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। म्याग्दीको धौलागिरि गाउँपालिका १ मा पर्ने गुर्जा हिमाल आरोहणमा गएका 8 जनाको मृत्यु भएको छ। एकजना बेपत्ता छन्। काठमाडौँको प्रोजेक्ट वे नामक ट्रेकिङ एजेन्सीबाट 5 जना दक्षिण कोरियाली नागरिक र 4 जना नेपाली भरियाहरू गुर्जा हिमाल चढ्न गएका थिए। उनीहरू हिम पहिरो र आँधीमा परेका थिए। जिल्ला प्रहरी कार्यालय म्याग्दीका डीएसपी वीरबहादुर बुढा मगरका अनुसार घटनास्थल विकट भएकाले उद्धार र खोजी कार्य प्रभावित भएको छ। टोलीमा भरिया गुर्जा गाउँकै बासिन्दा थिए, तर उनीहरू सम्पर्कमा नआएपछि स्थानीयवासी खोजीका लागि शुक्रबार बेस क्याम्प पुगेका थिए। त्यहाँ जाँदा टेन्टहरू उडाएको देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। पर्यटकको खोजीका लागि शनिबार हेलिकप्टर गए पनि उद्धार गर्न नसकेको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको बाटो मार्फत देशलाई समृद्ध पार्न सकिने बताउनु भएको छ। सरकारको 3 खम्बे अर्थनीति अन्तर्गत सार्वजनिक, निजी तथा सहकारीको अवधारणा अघि सारेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सानो पुँजीलाई एकत्रित गरी आर्थिक समृद्धिका लागि सहकारीको भूमिका अतुलनीय रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासको लागि सहकारी सम्बन्धी ऐनलाई तर्जुमा गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले साना साना पुँजी परिचालन गरेर मुलुकको विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संचार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठेको टिप्पणी गर्नुभएको छ। मन्त्री गेवालीले सरकारले संचार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र विश्वसनीय बनाउन चाहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले प्रेस स्वतन्त्रतालाई नियन्त्रण नगरेको दावी पनि गर्नुभयो। उहाँले ठूला ठूला मिडिया हाउसका कारण नेपाली संचार क्षेत्र मारमा पर्ने गरेको बताउनुभयो। मन्त्री गेवालीले संविधानले पत्रकारहरूको हक हितको लागि आवश्यक व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान संचार माध्यमहरू सचेत हुनुपर्नेमा जोड दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepal communist party नेकपाको एकता सहित 2/3 बहुमत प्राप्त सरकार गठन भएको झन्डै 8 महिना पूरा भइसक्यो। 8 महिनाको अवधिमा न त पार्टी एकताले नै पूर्णता पाएको छ, न त सरकारको गतिविधिबाट नागरिक नै खुसी छन्।
Hot News Express.
दशकौंदेखिको राजनीतिक गतिरोध अन्त्यसहित शक्तिशाली राजनीति सुरु गर्ने उद्देश्यले दुई फरक धारमा राजनीति गर्दै आएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 2074 असोज 17 गते पार्टी एकताको घोषणा गरे। लामो राजनीतिक अस्थिरता र संक्रमणकालको सामना गर्दै आएका आम नेपालीले पार्टी एकता सहित वाम गठबन्धनको विकासको नारालाई खुला दिलले स्वागत मात्र गरेनन्, जनमत मार्फत अनुमोदन पनि गरे। वाम सरकारले स्थानीय तहदेखि केन्द्रसम्म बहुमतको सरकार गठन गर्न सफल भयो। जनताको मत पश्चात पार्टी एकता त्यति बेलाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका लागि सपना मात्र होइन, बाध्यता पनि बन्यो। लामो छलफल र बहस पश्चात 2075 जेठ 3 गते मदन भण्डारी स्मृति दिवसको अवसर पारेर पार्टी एकता गरे। असोज महिनासम्म आइपुग्दा पार्टी एकता भएको पनि 5 महिना पूरा भएको छ। दुई तिहाई बहुमत सहित ओली नेतृत्वको सरकार गठन भएको झण्डै 7 महिना पूरा भयो।
विकास र समृद्धिको यात्रा तय गरेको ओली सरकारले परराष्ट्र नीति लगायत कतिपय महत्त्वपूर्ण विषयमा राम्रै काम गरे पनि जनपक्षीय सवाल, विकासमा गतिहीनता, कर प्रकरण र वामदेव प्रकरणका कारण ठुलै आलोचना पनि खेप्नु पर्यो। समृद्धिको लामो यात्रा तय गरेको सरकारले अझै पनि आम नागरिकको दैनिक जीवनसँग सरोकार राख्ने आधारभूत कुराहरू समेत पूरा गर्न सकेको छैन। सहरी क्षेत्रको ढल, खानेपानी, सडकको सुधार जस्ता विषय मात्र होइन, गाउँघरमा उपलब्ध स्रोत र साधनको व्यवस्था समेत गरिदिन सकेको छैन। उल्टै जतासुकै कर बढ्दा ठुलै खैला बैला भयो। दण्डहीनता चरम सीमा नाघ्यो। सिन्डिकेटका अगाडि दुई तिहाई सरकार पनि कमजोर देखियो भने सुनदेखि चिनी प्रकरणले सरकार रक्षात्मक बन्न पुग्यो। यी केही देखिएका र चर्चाका विषयहरू मात्र हुन्। पार्टी एकता जनताको जनादेश र आकांक्षा अनुरूप काम नहुँदा जनताको गुनासो आइरहेको सत्तारूढ नेकपाकै अध्यक्ष स्वीकार्छन्। एबीसी टेलिभिजनको आउटलुक कार्यक्रमका लागि शुभशंकर कडेललाई अन्तर्वार्ता दिँदै नेकपाका अध्यक्ष प्रचण्डले नागरिकको गुनासो मात्र नभई पार्टी र सरकारले गरेका काम, उपलब्धि र समग्र विषयमा सरकार एवं पार्टीले गम्भीर समीक्षा गरिरहेको बताएका छन्। अध्यक्ष प्रचण्डले सामाजिक दण्डहीनताका सवालमा सरकार कठोर बन्न सक्ने संकेत समेत गरेका छन्।
महँगी इत्यादि नियन्त्रण गर्ने पक्षमा हामीले केही कठोर कदम चाल्नै पर्छ। सामाजिक सुरक्षाको क्षेत्रमा हामीले केही कठोर कदम चाल्नै पर्छ भन्नेमा हाम्रो आजभोलि छलफल त्यसैमा केन्द्रित छ। त्यस कारण म यो चाहिँ तपाईँको यो चाहिँ मञ्च मार्फत भनौँ न, यो चाहिँ टिभीको यो अन्तर्वार्ता मार्फत आम नेपाली जनतालाई अहिले नै अधैर्य हुनुपर्ने, धेरै नै बर्बाद भयो भन्नुपर्ने स्थिति छैन। दीर्घकालीन पूर्वाधारहरू बन्दै गएका छन्। अब तत्काल जनताले राहत पाउने गरिकन सरकारले काम गर्ने, पार्टीले त्यसको निम्ति वातावरण बनाउने कुरा चाहिँ हामी त्यसमा केन्द्रितै छौँ र मलाई विश्वास छ केही महिनाभित्र जनताले महसुस गर्ने गरी त्यस्ता सकारात्मक कामहरू आउँछन्।
राजनीतिक रूपमा मात्र परिवर्तन आएर तुरन्त विकास गर्न सहज नभएको प्रचण्डको तर्क छ। विगतका ऐन कानून, कर्मचारी लगायतका विविध पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको भनाइ छ। संघीयता सहितको ऐन कानूनको संशोधन हरेक क्षेत्रमा सकारात्मक सोचको विकास गर्न समय लाग्ने प्रचण्डले बताए।
अरू देशमा हुने के गर्छ, ठुल्ठुलो राजनीतिक परिवर्तनपछि ठुलै लेयरै फालिदिने हुन्छ क्या, जुन लेयरले अघिल्लो राजनीतिक नेतृत्वलाई या व्यवस्थालाई बोकेका थियो त्यसको लिडरसिपको एउटा ठुलो लेयरलाई नै विदा गरिन्छ।
रिहलिङ हुन्छ। व्यवस्थालाई बोकेको थियो त्यसलाई झिक्दिने झिक्दिने
त्यो विदा गरिन्छ र नयाँ जसले यो परिवर्तनलाई आत्मसात गर्न सक्छ त्यसलाई रिक्रुट गरिन्छ।
त्यसलाई रिक्रुट गर्ने।
यो चलन हामी कहाँ त्यो छैन। कुरा भन्नु, राजतन्त्रमा नि उही मुख्य सचिव हुन्छ, गणतन्त्रमा पनि त्यही मुख्य सचिव हुन्छ।
आन्तरिक रूपमा र तत्काल केही उपलब्धि नदेखिए पनि अन्तर्राष्ट्रिय सम्बन्ध, लगानी जस्ता पक्षमा भने नेपालले ठूलै उपलब्धि हासिल गरेको प्रचण्डको तर्क छ।
अध्यक्षले हामीले चाहिँ अहिले अब यो प्रदेशको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव तोक्ने काम भन्दा पनि पहिला भएकै कार्यदललाई चाहिँ काम गर्न दिउँ क्यारे, अब काम गर भनेर सर्कुलर गरौँ भनेर प्रस्ताव लिएर गएका थियौँ। तर सचिवालयको बैठकमा अन्य साथीहरूले हुनै सक्दैन, अब कार्यकर्ता र जनताको छिटोभन्दा छिटो चाहिँ कमिटी बनाऊ भन्ने छ। दुईटा अध्यक्ष तपाईँहरू चाहिँ जसरी गर्नुहुन्छ माथि जानुहोस्, बस्नुहोस्, बनाएर लिएर आउनुहोस्, ठिक लागे हामी ठिक भन्छौँ, ठिक लागेन भने ठिक भन्दैनौँ भन्नुभयो र चाहिँ आजै कमिटी फर्मेसनै गर्नु पर्यो भनेपछि हामी माथि गएर दुईजना अध्यक्ष र महासचिवको पनि सहयोग लिएर हामीले सातै प्रदेशको एकैछिनमा 2 घन्टाभित्रैमै हामीले टुङ्ग्याइ पनि दियौँ। ल्याएर सुनाउँदा सबै सचिवालय सदस्यले ल ठिक छ भनेर सर्वसम्मत भयो।
पार्टी एकताको सवालमा भने सरकारका काममा नै व्यस्त भएकाले केही लम्बिएको प्रचण्ड स्वीकार गर्छन्। प्रचण्डले पार्टी एकताको काम प्रदेश स्तरमा भइरहेको जानकारी दिए। पार्टी एकतामा केही जटिलता र चुनौती रहेको स्वीकार गर्दै उनले आगामी स्थायी कमिटिको बैठकबाट छिट्टै पार्टी एकताले पूर्णता पाउने प्रचण्डको दावी छ।
सन् 1950 लगायतको सन्धि समझदारीको पनि रिभ्यू गरेर एउटा नयाँ तपाईँको सुझाव, सजेसन, रिकमेन्डेसन उनीहरूले गरेको छन्।
जे विवादका विषय थिए।
सायद अब छिटै दुईटा प्रधानमन्त्रीले त्यसलाई बुझ्ने कुरा हुन्छ। र नि अब रेलवे लिङ्कका कुरा भए, जलमार्गका कुरा भए, यी सबै यदि नेपालमा राजनीतिक अस्थिरता भइरहेको भए, कमजोर सरकार भएको भए, विगतको जस्तै गठबन्धन भइरहेको भए यी सबै कामहरू नहुन सक्थे या हुँदैन थिए भन्ने नै मलाई लाग्छ।
भए विगतको जस्तै गठबन्धन।
यस अर्थमा यो एकताको र यो बलियो सरकारको र नेपाली जनताले दिएको अभिमत जो छ म्यान्डेट, त्यसको परिणाम हो भन्ने मलाई लाग्छ। त्यसै गरी।
पछिल्लो राजनीतिक घटना र सामाजिक सवालमा नेतृत्व तह सजग र गम्भीर रूपमा समीक्षा गरिरहेको छ। अध्यक्ष प्रचण्डका अनुसार अहिले भइरहेको समीक्षा र छलफल पश्चात दशैं तिहार लगत्तै केही सकारात्मक पहलको सुरुवात हुने आशा गर्न सकिन्छ। जनताको मतबाट निर्वाचित प्रतिनिधि जनताको सेवक हो। आम नेपालीले नेताहरूलाई शासक होइन सेवकको अपेक्षा गरेका छन्। जनताले सङ्घर्षमा त्यसैका लागि भाग लिएका हुन्। दशैं र तिहारको बीचमा पार्टी र सरकारको गम्भीर समीक्षा गर्ने प्रचण्डको भनाइले वास्तविकतामा परिणत हुन्छ या हुँदैन त्यो भने भोलिको दिनले नै देखाउनेछ। ABC reporter Nimleki Sherpa, Kathmandu.
Hot News Express.
चौथो दिन बुधबार कुष्माण्डा देवीको पूजा आराधना गरिँदैछ। कुष्माण्डा देवीको पूजा गरेमा ज्ञान र बुद्धि प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ।
Hot News Express.
दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा पाइन्छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रमा छ। यी देवीको बदन वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छिन्। यी दुई घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो तपशक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायत ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुविन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आराधना गर्ने चलन छ। आज देशभरका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। राजधानीभित्र कालिका स्थान स्थित कालिका देवीको मन्दिर, गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, शोभा भगवती, तलेजु भवानी, विजयेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका छन्। उपत्यका बाहिर सिराहा, धनुषा, रौतहट, बारा, पर्सा, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, कंकालनी मन्दिर, सखरा भगवती, पोखराको बिन्दवासिनी सहितका मन्दिरमा पनि भक्तालुहरूको घुइँचो लागेको छ। विजया दशमी 2075 को सुखद उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एबीसी न्युजको हार्दिक मंगलमय शुभकामना।
Hot News Express.
Hindu धर्मावलम्बीको महान चाड दशैं नजिकिँदैछ। घरघरै खसी बोका च्याङ्रा काट्ने प्रचलन भएकाले उपत्यकासहित देशभर खसी बोकाको माग भ्वात्तै बढेको छ। दशैं र खसी पर्यायवाची शब्दभन्दा फरक नपर्ला।
Hot News Express.
Hindu धर्मावलम्बीहरूको महान पर्व बडा दशैं नजिकै गर्दा विभिन्न जिल्ला र छिमेकी देश भारतबाट खसी, बोका, च्याङ्रा, भेडा उपत्यका भित्रिने क्रम बढिरहेको छ। दशैंको अवसरमा हिन्दू धर्मावलम्बीहरूले अष्टमीको दिन घरमा विशेष पूजा गरी बोकाको बलि दिने र स्वैच्छिक रूपमा पनि मासुको प्रयोगका लागि पनि खसी बोकाको माग बढी हुने भएकाले व्यापार बढेको हो। वर्षमा एक पटक आउने चाड भएकाले मिठो खाने, राम्रो लगाउने र आफन्तजन भेटघाट हुने भएकाले मिठो खाना दिएर स्वागत सत्कार गर्ने चलन पनि रहेको छ। नेपालीको हरेक चाडपर्व मासुको परिकार चल्ने भए पनि नेपाल खसी बोकामा आत्मनिर्भर भने बन्न सकेको छैन। नेपाल खाद्य संस्थानले हरेक वर्ष जस्तै यस वर्ष पनि शुक्रबारदेखि दशैंका लागि खसी, बोका र च्याङ्रा बिक्री वितरण सुरु गरिसकेको छ। यस वर्ष बाटो अप्ठ्यारो भएका कारण मुस्ताङबाट च्याङ्रा ल्याउन कठिनाई भइरहेको र खसी बोका निश्चित स्थानसम्म हिँडाएर ल्याइएको नेपाल खाद्य संस्थानले जनाएको छ।
मुस्ताङबाट खरिद गरेको च्याङ्राहरू करिब 5 दिन लगाएर हिँडाएर म्याग्दीको गलेश्वरमा आउँछ, त्यहाँदेखि चाहिँ ट्रकहरूबाट लोड गराउनुपर्छ।
अझै पनि मासुका लागि 80% भारतको भर पर्नुपर्ने अवस्था रहेको चौपाया खसी खरिद बिक्री संघका अध्यक्ष सन्तोष बहादुर खत्रीले जानकारी दिए। अहिलेको माग अनुसार आपूर्ति भइरहेको बताए। नेपालमा माछा मासुको उत्पादन कम र यही उत्पादन भएको चौपायालाई पनि स्थानीय तहपिच्छे विभिन्न ठाउँमा कर तिर्नुपर्ने भएकाले झन्झटिलो हुने चौपाया खसी खरिद बिक्री संघका अध्यक्ष खत्रीले बताए।
पहिला तुलनामा अलिकति बेसी भित्रेको छ। के भने पहिला लगभग हप्तामा 1200-1500 खसी झर्थ्यो भने अहिले हप्तामा 2000-2200 झरिरहेछ। जनताले आम उपभोक्ताले मागे चाहिँ हामीले दिइरहेछ व्यापारीहरूले होइन, तर सरकारले चाहिँ दिन सकेको छैन।
अर्कोतर्फ नेपालमा स्थानीय जातका खसी बजारमा कमै मात्रामा पाउने गरेको छ। यस वर्ष जिउँदो खसीको मूल्य प्रति किलो 500 र जिउँदो च्याङ्राको मूल्य प्रति किलो 700मा किनबेच भइरहेको छ।
च्याङ्रा र अनि खसी लिनको लागि आयो। यसमा चाहिँ अब हामीले एउटा खसी एउटा च्याङ्रा अब यो आफ्नै लागि लान लाग्यो हो। यसमा अब खसी चाहिँ 500 रुपियाँ केजी प्लस अब च्याङ्रा चाहिँ 700 रुपियाँ केजी भन्ने भइरहेछ। अब त्यही हुनाले अब हामी खसी र च्याङ्रा नै लिन आयो यहाँ।
म च्याङ्रा लिन आएको थिएँ। च्याङ्रा चाहिँ 700 रुपियाँ किलो रहेछ, खसी चाहिँ यता 500 छ भनेर सुनेको छु।
माग अनुसार आपूर्ति हुँदा सबैलाई सहज हुन्छ। दशैंको समयमा कसैलाई पनि खसी च्याङ्राको अभाव नहोस् भनेर भारतबाट खसी र तिब्बतबाट च्याङ्रा आउनु स्वाभाविकै हो। तर हरेक वर्ष यसरी खसी बोका भित्राउन करोडौं रकम खर्चिनुभन्दा स्वदेशमै उत्पादन गरी आत्मनिर्भर बन्ने सोच बनाउन जरुरी छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
Dashain नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या दिनानुदिन बढ्दै गएको छ। उपत्यकाबाट बाहिरिने मुख्य स्थान नयाँ बस पार्कबाट दैनिक हजारौंको संख्यामा बाहिरिरहेका छन्। भिडभाड हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गरी सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ।
Hot News Express.
Kathmandu उपत्यकामा विभिन्न पेशा, व्यवसाय र अध्ययन गरी बसोबास गर्दै आएकाहरू दशैंका लागि उपत्यकाबाट बाहिरिने क्रम बढ्दो छ। दैनिक हजारौंको संख्यामा यात्रुहरू बाहिरिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। शुक्रबारसम्म दैनिक 7,000को हाराहारीमा नयाँ बस पार्कबाट बाहिरिए पनि शनिबारबाट 10,000 भन्दा बढी बाहिरिएको बताइएको छ। दशैंका लागि घर फर्कने यात्रुलाई सहज वातावरण सिर्जना गरेको महानगरीय प्रहरी वृत्त गोङ्गबुका प्रहरी निरीक्षक मोहन विक्रम केसीले बताए।
हजुर, यस वर्षको बडा दशैंको अवसरमा आफ्नो घरतर्फ राजधानीबाट आफ्नो गाउँ घरतर्फ फर्किन लाग्नुभएका यात्रुहरूमा अघिल्लो वर्षहरूमा भन्दा यसपटक चाहिँ अझै बढी थप केही सहजताहरू भएको छ। सिट नपाउने, सिटमा डुप्लिकेसन हुने समस्या चाहिँ अहिले त्यति धेरै दोहोरिएको छैन। केही सङ्ख्यामा अलिकति सिट हामीले भने जति पाएनौँ भन्ने अहिले पछिल्लोचोटि हामीले केही गुनासाहरू छन्, तर त्यो उहाँहरूले पहिला वास्ता नगर्नु भएको र एकैचोटि आजै जाने यात्रुहरूले आज नै टिकट काट्न आउँदाखेरि त्यो समस्या देखा परेको छ। किन भन्दा आवश्यकता अनुसार गाडीहरू पुरा तयारीहरू नभएको पनि हुनसक्छ। तथापि अन्य हिसाबले चाहिँ सहज नै छ, सहज छ बस पार्कमा। सुरक्षा व्यवस्थाको दृष्टिकोणले पनि हामीले आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। सादा पोसाकमा, युनिफर्ममा पर्याप्त मात्रामा जनशक्ति परिचालन भएकोले चोरी, डकैती, लुटपाटका घटनाहरू पनि यो पटक चाहिँ हामीमा नोटिस भएको छैन, हामीलाई जानकारी गराउनु भएको छैन।
गत वर्षको तुलनामा यस वर्ष दशैंको लागि भनेर काठमाडौँबाट बाहिरिनेको संख्या भने केही कम रहेको यातायात व्यवस्था विभागले जनाएको छ। यस अघिका दशैंमा कोरियन भाषा परीक्षाका लागि काठमाडौँ आएकाका कारण पनि भिड हुने गरेको थियो। भाषा परीक्षाका लागि झन्डै 1.5 लाख परीक्षार्थी काठमाडौँ आउने गरेका थिए, तर यो वर्ष असार महिनामा नै कोरियन भाषा परीक्षा सकिएकाले चाप कम भएको हो। यातायात व्यवस्था विभागले बुधबारदेखि सार्वजनिक गाडीलाई इजाजत पत्र अर्थात् रुट पर्मिट खुला गरेको छ। विभागले दशैं, तिहार र छठ नजिकिएसँगै काठमाडौँ बाहिर जाने र आउने यात्रुलाई सहज र आरामदायी बनाउन बुधबारदेखि आउँदो बुधबारसम्मलाई रुट पर्मिट खुला गरेको हो। महाशाखाले यात्रुलाई सहजताका लागि यात्रु सहायता कक्षको व्यवस्था गरिएको र यसमा सामान्य गुनासोहरू मात्रै आएको प्रहरी निरीक्षक केसीको भनाइ छ।
दैनिक राजधानीबाट विभिन्न ठाउँहरूबाट अन्य अन्य ठाउँमा जानुभएको छ, तर बस पार्कको सन्दर्भमा कुरा गर्दाखेरि यो गङ्गु बस पार्कको सन्दर्भमा यहाँबाट हरूलाई असहज नहोस्, यात्रीहरूलाई घर जान टिकट लिनको निम्ति सहजता होस् भनेर एउटा यात्रु सहायता कक्ष स्थापना गरेका थियौँ। त्यसपछि बाहिरपट्टि पनि यो अलिकति बस पार्क गेटबाट एउटा मात्र इन्ट्रान्स भएको, विशेष गरी अन्य इन्ट्रान्सहरूमा अलिकति असजिलो भएको कारणले गर्दा बाहिर पनि जानकारी प्राप्त गर्न सजिलो होस् भनेर हामीले रिङ रोडको छेउमा पनि एउटा सहायता कक्ष स्थापना गरेका छौँ। अधिक हामीले गरेका छौँ भने सहायता कक्षबाट यहाँ हुन सक्ने पकेटमारी अनि अरू नसालु पदार्थहरूको सेवन गराएर जुस मार्फत या अन्य हिसाबले सुँघाएर लुटपाट हुन सक्ने सम्भावनाहरू पनि रहेको कारणले गर्दा त्यसलाई पनि अलिक सचेत हुनुहोस् भन्ने हिसाबले यात्रु वर्गहरूमा हामीले 24 घन्टा माइकिङबाट प्रचार प्रसारहरू गरिरहेका छौँ।
नयाँ बस पार्कमै यात्रुको सहजताका लागि यङ कम्युनिस्ट लिगले पनि स्वयंसेवकको भूमिका निर्वाह गरेको यङ कम्युनिस्ट लिग काठमाडौँ जिल्लाका सचिव धीरज उपरकोटीले जानकारी दिए। दशैंको बेला हुने चोरी, डकैती र यात्रु ठगिनबाट जोगाउनको लागि प्रहरीसँग सहकार्य गरी काम गरिरहेको सचिव उपरकोटीको भनाइ छ।
टिकटमा अनियमितता नहोस्, जस्तै लुटपाट नहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्वयंसेवक भूमिका चाहिँ निर्वाह गरेका छौँ। हाम्रो भूमिका भनेको के हो भने ऐसेल नेपालले चाहिँ यस पुरै ऐसेल नेपाल हल नगरे पनि ऐसेल नेपालले चाहिँ एउटा सहजीकरण गर्ने, प्रशासनलाई पनि सहज होस् र प्रशासनलाई चाहिँ एउटा समन्वय गरेर चाहिँ प्रशासनलाई एउटा चाहिँ पुगोस् भनेर चाहिँ हामीले गरेको हो। टिकटहरू नपाएर अलपत्र परेका यात्रुहरूलाई पनि हामीले चाहिँ सहज रूपमा चाहिँ महासङ्घ कुट्नसँग गाडीहरू चाहिँ गरेर चाहिँ ल पठाउनु पऱ्यो भनेर चाहिँ क्यु फ्रीका र क्युबी गाडीहरूलाई पनि हामीले समन्वय गरिरहेको स्थिति हो। र प्रहरी प्रशासनसँग नि यहाँ चाहिँ लुटपाट पकेटमारदेखि कतिपय चाहिँ लट्ठौनीहरू पनि गरिरहेको स्थितिमा चाहिँ हामीले पुलिस प्रहरी प्रशासनलाई पनि मध्यनजर गरेर समन्वय गरेर जानकारी गराएर चाहिँ हामीले सहज गरिरहेको स्थिति चाहिँ छ अहिले चाहिँ।
दशैंका बेला वर्षेनी स्वयंसेवकको भूमिकाको काम गरिरहेको वाइसिएलले यो वर्ष पनि करिब 70 जनाको संख्यामा नयाँ बस पार्कमा स्वयंसेवक खटाएको उपरकोटीले जानकारी दिए। नयाँ बस पार्क, पुरानो बस पार्क र कोटेश्वर लगायतका ठाउँहरूमा खटाएको जानकारी दिँदै दशैं अवधिभर काम गरिरहने उनको भनाइ छ।
हामी लगभग चाहिँ 60-70 जना छौँ। हामीले चाहिँ कस्तो कस्तो समस्या देखेका छौँ भने टिकट अनियमित हुने, पक्षपात हुने र टिकट काट्ने र टिकट काटिसकेपछि गाडीहरू पनि चाहिँ गाडीको नम्बर चाहिँ नहालेको स्थिति र गाडी आइसकेपछि हाल्ने भनेर चाहिँ टिकट यात्रुहरू अलपत्र परिरहेको स्थिति छ। त्यस्तो यात्रुहरूलाई पनि हामीले चाहिँ यातायात महासङ्घ र चाहिँ प्रहरी प्रशासनसँग नै समन्वय गरेर चाहिँ निश्चित ठाउँमा र सम्बन्धित ठाउँमा चाहिँ पुग्ने गरेर चाहिँ हामीले पहल गरिरहेको स्थिति छ। एउटा सहजीकरण भूमिका गरिरहेको छ र हामीले चाहिँ यस महासङ्घ र चाहिँ प्रहरी प्रशासनलाई चाहिँ समन्वय गरेर उहाँलाई चाहिँ घचघच्याउने काम, उहाँलाई चाहिँ यो सूचना पुर्याउने काम र उहाँलाई समन्वय गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ। कलङ्की, यता के अरे कोटेश्वर गौशालामा पनि अरू पुरानो बस पार्कमा पनि हामीले ऐसेलका सिभिलमा साथीहरूलाई चाहिँ परिचालन गरेका छौँ र त्यस्तो कुनै अप्रिय घटना गरेर प्रहरी प्रशासनलाई तत्काल जानकारी गराउन र त्यहाँको समन्वय गर्नको लागि भनेर हामीले परिचालन गरेका छौँ।
नयाँ बस पार्कबाट दैनिक रूपमा 10,000को संख्यामा यात्रु बाहिरिने भए पनि दशैंको बेला यो संख्या दिनानुदिन वृद्धि भइरहेको छ। नयाँ बस पार्कबाट शुक्रबारसम्म 1,50,000को संख्यामा मानिसहरू बाहिरिसकेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यो वर्षको दशैंमा काठमाडौँ उपत्यकाबाट 26 लाख मानिस बाहिरिने अनुमान गरेको छ। गत वर्ष दशैंमा 24,87,000 नेपाली काठमाडौँबाट बाहिरिएका थिए। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC reporter Vedbahadur Gurung, Kathmandu.
Hot News Express.
सन् 2020मा अस्ट्रेलियामा हुने T20 world कपको क्वालिफायर अन्तर्गत एसिया क्षेत्रको पहिलो चरणको छनौटको उपाधि नेपालले हासिल गरेको छ। नेपाली टोली शनिबार स्वदेश फर्किएको छ। पहिलो चरणको विजेता भएर पनि T20 विश्वकप खेल्नको लागि नेपालले अगाडि अझ ठूला ठूला चुनौतीको सामना गर्नुपर्नेछ।
Hot News Express.
लामो समयपछि नेपालले पुनः T20 क्रिकेटमा उपाधि जितेको छ। कुनै समय T20 विश्वकपमा छनौट भएर क्रिकेटमा बलियो मानिएका राष्ट्रहरूसँग उत्कृष्ट प्रदर्शन गरेको नेपालले आफ्नो प्रदर्शनलाई निरन्तरता दिन नसक्दा T20 status गुमाएको थियो। त्यसपछि नेपालले नामिबियामा ODI मान्यता प्राप्त गरेसँगै T20को बाटो खुल्ला भएको थियो। भर्खरै सम्पन्न भएको T20 विश्वकप छनौटको एसिया पूर्वी प्रतियोगितामा सफलता हासिल भएसँगै खुसी एकातर्फ छन् भने चुनौतीका चाङ अर्कोतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का धेरै कुरामा सुधार गर्नुपर्ने प्रस्ट्याउँछन्। दिगो ट्रेनिङ कन्सल्ट्यान्ट ल्याउनुपर्ने तथा नयाँ तरिकाले क्रिकेटको विकासमा लाग्नुपर्ने खड्काको भनाइ छ।
I think we'll have to change a lot of things. मैले अस्ति पनि भनेको थिएँ, हामी अलिकति स्ट्याग्नेन्ट भएको छौँ हाम्रो ट्रेनिङ मेथडदेखि लिएर मेबी कोचिङ स्टाफहरूमा नि we might have to upgrade ourselves, batting, bowling, fielding कन्सल्टेन्ट्सहरूलाई long टर्ममा लिएर आएर, किनकि त्यो नगर्ने हो भने अनेस्टली भन्दा it'll be very very hard for us.
T20 विश्वकपको पहिलो खुड्किलो सहज पार गरेको नेपाली टोलीको लक्ष्य सन् 2020मा अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्ने रहेको छ। तर विश्वकप यात्रा नेपालका लागि त्यति सहज भने हुने छैन। नेपालले विश्वकपका लागि अझै पनि विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। यो प्रतियोगिताबाट अर्को चरणमा प्रवेश गरेका नेपालसहित सिङ्गापुर र मलेसिया यस उपक्षेत्रका शीर्ष 3 टोलीका रूपमा एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि अघिल्लो चरणमा प्रवेश गरेका छन् भने एसियाली क्षेत्रीय छनौट प्रतियोगिताका लागि यसअघि नै एसिया ए पश्चिमी उपक्षेत्रबाट युएई, कुवेत र कतार छनौट भइसकेका छन्। नेपाल, सिङ्गापुर र मलेसिया समूह बीबाट समूह ए का शीर्ष 3 टोली युएई, कुवेत र कतारबीच अर्को चरणमा क्षेत्रीय प्रतिस्पर्धा हुनेछ, जसमा शीर्ष 2 टोली टी20 विश्वकपको ग्लोबल छनौट खेल्न पाउनेछ। ग्लोबल टी20 छनौटमा आइसिसीका 11 देखि 16 सम्म वरीयता रहेका र विभिन्न क्षेत्रबाट उत्कृष्ट भएर आएका टोलीहरूबीच प्रतिस्पर्धा हुनेछ। त्यसबाट शीर्ष 6 टिम र आयोजक अस्ट्रेलिया र आइसिसीका उत्कृष्ट 9 टोली गरी 16 टोलीले विश्वकप खेल्नेछन्। कप्तान पारस खड्का विश्वकप यात्रा सहज नहुने बताउँदै टी20 क्रिकेटमा कुनै पनि नतिजा आउन सक्ने बताउँछन्।
छवटा टिमको जुन एसियन रिजनको क्वालिफायर छ, यो प्रतियोगिता सजिलो चाहिँ हुने छैन। स्पेसली T20 format हो। अब यो फर्मेटमा चाहिँ एनी रिजल्ट is possible. त्यसले गर्दा हामी चाहिँ अब यो नतिजाबाट खुसी त छौँ, तर आगामी दिनको लागि चाहिँ we have to prepare better.
नेपालले टी20 विश्वकप छनौट हुनकै लागि धेरै चरण पार गर्नुपर्ने निश्चित छ। यसका लागि खेलाडीहरूलाई खेल्ने सहज वातावरण, पूर्वाधार र स्थायी विज्ञ कन्सल्ट्यान्ट महत्त्वपूर्ण पक्ष हो। राजनीतिकरणले थलिएर निलम्बनमा परेको नेपाल क्रिकेट सङ्घ क्यान अझै लयमा फर्कन नसकेको अवस्थामा खेलाडी स्वयंको बलबुताले नेपाली क्रिकेटको भविष्य टिकिरहेको छ। आवश्यक पूर्वाधार र सहयोग मिल्न सक्यो भने निरन्तरको अभ्यास खेलले मात्र नेपाली टोलीलाई अस्ट्रेलिया प्रवेश सहज हुनेछ। क्यामेरा पर्सन आस्था राईको साथमा ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।